नमस्ते, म देवीराम खनाल। असाध्यै के छ भन्दाखेरि जेन्जीबाट, जनताबाट, साराबाट बहिष्कृत र तिरस्कृत भएर लखेटी मागेको पत्तो छैन र त्यहाँको कारणमा प्रवेश गरेर एनालाइसिस गर्नु छैन, मात्र अकर्मण्यता र चाहिँ नि गैर जिम्मेवारी तरिकाले बोलेर बमन्डर मचाएर हल्ला गरे भरमा शुद्धिकरण हुन्छ कि टाइपले प्रस्तुति गरेको केपी प्रचण्ड दुइटैको त्यो स्वर सुनिन्छ करिब करिब। जस्तो एउटा दृष्टान्त भनौँ, अहिले उहाँले केपीले के भन्नुभयो भने विष्णु पौडेललाई 25 दिनसम्म किन थुन्यो यो सरकारले, थुन्न पाइन्छ त्यसै अनाहकमा यता त्यता भन्दै हुनुहुन्छ। त्यसको जवाफ आफैलाई सोध्नुहोस् त, अर्कालाई किन? तपाईँ भन्नुहोस्, हिजो 52 सालको चाहिँ नि के अरे सुकुम्बासी आज अरबपति कसरी भयो? बिजनेस के हो, उद्योग के हो, धन्दा के हो? 5 पल्ट अर्थमन्त्री भएको त्यही होइन भने जनताको हेराइमा, जनताको एनालाइसिस त्यसरी आर्जन गरेको छ, चाहिँ भ्रष्टाचार गरेर अरबौँको सम्पत्ति बनाएको छ भन्ने जनताको सरकारको चार्ज छ। अब त्यसको जवाफ तपाईँसित छ। त्यो चार्ज देख्दा देख्दै किन थुन्यो भनेर जुन भन्नुहुन्छ नि, र किन भन्नुभयो किन थुन्यो भनेर भने छुट्यो नि, त्यस कारणले छुट्यो। कसले छुटायो त? तपाईँले भने होइन। के छ भने हामीले भागबन्डाका आधारमा न्यायाधीशहरू नियुक्त गरेका हुन्छौँ अदालतहरूमा, सर्वोच्चमा, र के हुन्छ भन्दाखेरि तिनले पक्षपात गर्छन्, तिनले तटस्थ डिसिजन दिन सक्दैनन्, त्यो भएर यहाँ राइट जस्टिस भएको छैन भनेर तपाईँको भोइस अहिले पनि छ, रेकर्ड देखिन्छ। तपाईँले भने हो किन भने जवाफ त तपाईँसितै छ नि। किन थुन्यो सरकारले 52 सालको सुकुम्बासीसित अरबौँ सम्पत्ति के अरब भनेर थुन्यो? अदालतले किन छोड्यो भनेपछि भागबन्डामा तपाईँहरूले गरे के अरे नियुक्तिहरूका कारणले तपाईँहरूको इसारामा काम गर्छु भनेर गएको भावनाले छोड्या छ। कुरा त क्लियर छ, त्यसमा दुविधा त छँदै छैन। जवाफै तपाईँसित छ, तपाईँ आफैले उठाएका कुरा तपाईँले आफैसित जानु, प्रश्न पनि छ, एन्सर पनि छ, सारा कुरा छ। जनता रणभुल्लोमा पार्न खोज्नुहुन्छ तपाईँले, कसरी रणभुल्लोमा पर्छ के हो भनेर हेर्दै जानुहोस् न। भोलि अब के अरे अब तटस्थ ढङ्गको काम गर्ने परिपाटी डेभलप गर्ने सोचमा यो सरकार छ। त्यो चाहिँ के गरेर हुन्छ भन्ने कुरामा एक्सर्साइज गरि नै राखेको छ। त्यो गरेर तटस्थ भूमिकामा काम गर्ने संयन्त्र भयो, कसैको भागबन्डामा गर्नेवालाले होइन कि तटस्थ ढङ्गले गर्ने संयन्त्र तयार भयो भने अनि त्यस पछाडि किनको जवाब तपाईँले त्यस बेला पाउनुहुन्छ। अहिले त तपाईँले आफ्ना लागि गर्ने संयन्त्र तयार गरे हुनाले त्यस्ता किसिमका चाहिँ तपाईँले कदम देख्नु भएको छ। किन थुन्यो किन छोड्यो आफैसित छ एन्सर, तपाईँले नै स्वीकारे, तपाईँले नै भनेका, तपाईँ त्यो हुनाले यस्तो किसिमले चाहिँ नि यो कुरा गर्दा म चाहिँ पत्रु हुम्ला, जनमानसमा गिरुला, गिरेर रह्यो कहाँ? कहाँ 68,000 मत, कहाँ चाहिँ नि मतलब चाहिँ नि 18,000 मत तपाईँले पाउनुहुन्छ। तपाईँको विरोधी विपक्षी तपाईँको क्षेत्रमा गएर 68,000 मत ल्याउँछ भने स्थिति के हो आकलन गर्न सक्नुहुन्न। जनताले कति तिरस्कार गर्यो, कहीँ ठाउँ छ, अब बाँकी बचेको पनि चाहिँ नि सिद्ध्याउनु खोजेको त हो नि। यो त अकर्मण्यले त सिद्ध्याउँछ सिद्ध्याउँछ, मूर्खता, मुढेबल, अकर्मण्यता, सहजीकरण, सरलीकरण, सादगीपन, सत्यनिष्ठामा हिँड्ने जनता र देशको निम्ति नेता भने त त्यसो हो नि। आफ्नो घैला भर्ने, आफ्नो स्वार्थ सिद्ध गर्ने, विदेशमा पैसा थुपार्ने, सारा अपराधीहरूलाई बचाउनेदेखिबाट होइन। यही विष्णु पौडेलकै विषयमा यत्रा इस्यु अरूले उठाउँछन् होइन, तपाईँले किन थुन्यो 25 दिन भनेर जुन उठाउनुहुन्छ नि, तपाईँ यस्तै जवाब छ भने यो अकर्मण्य कुरा किन गर्नुहुन्छ? जनताले के सोध्दो यो जस्तो तपाईँलाई त त्यस्तो किसिमले हेरिराखेको छ क्या मान्छेहरूले। अब तपाईँसितै जाने अब प्रचण्ड तपाईँसितै गएर जाने हात पसारेर लो अब प्रदेशहरूमा मिलेर त्यो गरौँ त्यो गरौँ भनेर प्रस्तावहरू गरेर सहमति गर्नुभयो तपाईँहरूले। प्रचण्डजीका आफ्ना बाध्यताहरू छन्, प्रचण्डजीका आजै हो कि भोलि यो तत्काल महिनो लाए जस्तो हिसाब छ उहाँलाई त चाहिँ के अरे।
बाबा तपाईँको त मुद्दा एउटा अङ्कुश छ, के अरे तपाईँ हाजिर जमानीमा हुनुहुन्छ केपीजी त। अब प्रचण्डजीको चाहिँ के छ भन्दाखेरि आज हो कि भोलि हो छ, त्यो भएर उहाँ अत्तालिनु भएको छ। यही नै छ सामाजिक सञ्जालहरूको मिडियाहरूको एनालाइसिस। त्यसले गर्दाखेरि उहाँको बाध्यात्मक अवस्था हो, छटपटिएर चाहिँ नि अब के गरेर हुन्छ, अब दुइटै चाहिँ अलि सशक्त भएर मिल्यौँ भने अलि हुन्छ कि अनि अब उता यता तपाईँहरू त्यो ताता उ गर्दै हुनुहुन्छ, उता अखिलहरूको चाहिँ के अरे पूर्व विद्यार्थी नेताहरू ठाकुर गैरी लगायतको त्यहाँ चाहिँ भेला हुन्छ, छलफल हुन्छ, उनीहरू के भन्छन्, केपी ओलीले राजीनामा दिनुपर्छ, अब केपी ओली नेतृत्वबाट साइड लाग्नुपर्छ, अब यहाँबाट चाहिँ पार्टीको अस्तित्व बच्दैन, निर्क्योल निकाल्छ त्यहाँ, होइन? त्यो तपाईँहरूको भेजामा घुस्दैन क्या। उता कर्णालीमा चाहिँ प्रदेश सरकार बनाउनेमा अब मुख्यमन्त्री चाहिँ अब शङ्करले केपीले भने नमान्नु, बिल्कुल नमान्नु भनेर भने भन्ने पनि आइराखेको छ। अब तपाईँहरूको अब गोकुल बास्कोटा बिल्कुल चाहिँ यो केपीलाई चाहिँ साथ नदिएर साइडीका कुरा उहाँले गरिरहनु भएको छ, अर्का यो सरकारको पक्षमा पो बोल्नुहुन्छ उहाँ त। भनेदेखि अब चाहिँ नि ठाउँ कहाँ छ? सारा सब चाहिँ नि विरोधमा अब युवाहरू त्यहाँबाट चाहिँ नि अब अलि अगुवा भएका चाहिँ नेताहरू केपीको विचारबाट अलग प्रस्तुत हुनला देखिन्छ देखिन्न, बुझ्नुहुन्छ केही? नाङ्गेधार भइसकेको स्थिति छ, जनमतबाट नाङ्गियो, अब आफ्ना पार्टीका नेताबाट, अब चाहिँ नि युवाहरूबाट के रह्यो त क्या? अलिकति बचे कुचेको भएन अगाडि त्यसअनुसार बढ्ने हो, सुधारेर जाने हो, सधैँ छैन त। त्यो हुनाले अब तपाईँको विकल्प खोजिरहेछ त्यहाँभित्र देखिन्छ। यो हाम्रो बाहिरबाट देखाइ मात्रै होइन, विधिवत तरिकाले चाहिँ नि भनिरहेछन्, यो कुरा यथार्थ पनि हो। एमाले चाहिँ नि नेतृत्व परिवर्तन नगरेसम्म उठ्नै सक्दैन, निश्चित हो, हाम्रो देखाइमा पनि हो। त्यति विवादित भइसक्नु भएको छ। त्यो चाहिँ हामीले यहाँ भने मात्रै हो, देशभरि देश बाहिर सारा केपीलाई चाहिँ प्रधानमन्त्री हुने बेलामा कस्तो स्थिति भयो आफै हेर्नुहोस् फरक्क फर्केर। तर पनि म त त्यहाँनिर दुधले धोइएकै जस्तै छु, आहा गर्दै हुनुहुन्छ तपाईँ। तपाईँको मोरल त डाउन त हुँदैन, तपाईँको त मोरल त त्यो पहिला प्रधानमन्त्री हुने बेलामा ज्योति ग्याली गऱ्यो भने हाइजो थियो, अहिले जनताले तिरस्कार गरेर जेनजीले बहिष्कार गर्यो र पनि तपाईँको हाइजै छ, तपाईँको कुनै किसिमको रसी जल गई पर ऐँठ नगई छ, त्यो छ नि। अब यसले कहाँ पुर्याउँछ होइन? त्यो हुनाले अब तपाईँहरू दुइटाको यो गलत चाहिँ संयन्त्र तयार गर्दाखेरिमा ह्वात्तै देशै उठिजान्छ कि यो सब चिज किमार्थ सम्भव छैन, किनभनेदेखि जनता पनि आजित भइसक्यो तपाईँहरूलाई, तपाईँहरूको गतिविधिलाई देखेर। तपाईँहरूपट्टि उठेका क्वेसनहरू कति तेर्सिरहेछन्, अब तिनी क्वेसनको जवाब दिन सक्ने तागत छ? काण्डहरूको फाइलहरूको एकातिर छ, अर्कोतिर चाहिँ नि 23 गते भदौमा दबाउनलाई हतियार प्रयोग गोली टाउका र छातीमा हाने, त्यसको दोषको भागीदार त्यतिखेरको गार्जियन हुन्छ हुन्न? त्यसैका कारणबाट त्यत्र मान्छे मरिसकेपछि आन्दोलित भएर चाहिँ नि त्यत्रो भौतिक संरचनाहरू क्षति भए फेरि भोलिपल्ट 24 सबैको कारण तत्कालको शासन सत्ताले सम्हाल्न नसक्नु हो कि होइन? त्यत्रो उत्पात भएको त्यो हुनाले त्यत्रा जिम्मेवारीका चाहिँ जवाबदेही त एकातर्फ छन्, अर्कातर्फ फाइल काण्डै काण्ड काण्डै काण्ड काण्डै काण्ड अरबौँ रुपियाँको काण्ड एकातिर छन् होइन? अब प्रचण्डका त्यस्तै प्रकाण्डले चाहिँ उनकै कार्यकर्ता 41 अरब रुपियाँ चाहिँ त दुबईमा छ भनेर भने हो कि होइन? अब यो रेकर्ड छ त, 3-3 अरब रुपियाँ चाहिँ नि उसले के अरे खायो कि होइन? बाबुरामले भने हो कि होइन? यिनी तिनवटाले अब यिनी कुराहरूको सफाइ दिने तागत र सामर्थ्य छ। दागी त भइहाल्छ त ठुल्ठुला काण्डमा। गिरिबन्धु टी स्टेटको नुन र सुन साट्ने सरकारी जग्गालाई त्यस्तो निर्णय गर्नु तपाईँले गरे होइन केपीजीले, अब त्यसको चाहिँ जवाब दिन सक्ने सामर्थ्य छ। देश डुबाउने, देशका अचल सम्पत्ति डुबाउने, देशका चाहिँ कल कारखाना फेरि पनि लास्टमा त 7वटा कल कारखानाहरू चाहिँ के छ भनेपछि अब चाहिँ प्राइभेटाइजेसन गर्ने, दिने, निजीकरण गर्ने, बेच्नेमा तपाईँ कटिबद्ध हुनुहुन्थ्यो, आएको थियो तपाईँको प्रधानमन्त्री कार्यकालमा, अब यो गर्दैछ भनेर भनेदेखि तपाईँले बनाउनेतिर जमर्को गरे कैदी देख्यो र गुमाउने भजाउने के अरे राष्ट्रिय सम्पत्तिलाई चाहिँ नि अपचलन गर्ने अथवा हस्तान्तरण गर्ने, आर्जन गर्ने, त्योभन्दा अरू के देख्यो? अझ ठुला कुरा गर्नुहुन्छ, जनताले बुझेको छैन, त्यही भएर नङ्गाएको त्यो 18,000 मत के 68,000का ठाउँमा 18,000 मत, कत्रो घिनलाग्दो लज्जास्पद प्रधानमन्त्री भए मान्छेलाई के हो त्यो? त्यहाँका जनताले के छ बाँकी केही? अब अझै चाहिँ ठुला कुरा छन्, अकर्मण्य कुरा छन्। विष्णुलाई मैले अघि बताइसकेँ। अब तपाईँका षड्यन्त्र तपाईँले बनाएका थिए, तपाईँको इसारामा उनले त्यो खालको गरे, नत्र भने सरकारले यत्र चार्ज बाहिर दुनियाँले केही देख्दैन, आँखा पट्टी लाग्छ कि अथवा चाहिँ एनालाइसिस गर्न सक्दैन कि तपाईँले लुटेको चाहिँ सारा चिज देखिरहेको छ कि र। अब त त्यसको होइन भन्ने सिद्ध गर्नुहोस् न। तब अकर्मण्य गर्नुहुन्छ, किन सिद्ध गर्ने ताकत छैन? किनभने सम्पत्ति शुद्धिकरणमा बयान दिनमा जान्न, सम्पत्ति उसमा जाने मतलब जाने सम्पत्ति विवरण पेस गर्दैन। अब यो अकर्मण्य हो किन? किनभने ताकत छ भने गर्ने नि। कुन तानाशाह हो तपाईँ? राजा महाराजाहरूलाई त चाहिँ कानुन अन्तर्गत रहने संवैधानिक भइसकेको अवस्था हो नि नेपालमा। आज त गणतन्त्र छ, तर त्यहाँको चाहिँ त तपाईँ चाहिँ एउटा जननिर्वाचित प्रतिनिधिले लुटमार गर्ने, तपाईँको बिचमा कुरै नउठाउने कुन संविधानले भनेको छ? तपाईँले जवाब दिनै नपर्ने कुन कति अकर्मण्य हो? तपाईँलाई अझ मानिरहन्छ यस्ता कुरा गर्नेलाई जनताले। यो त चाहिँ नि एक नम्बरको अकर्मण्य गर्ने, के अरे कानुनभन्दा आफूलाई अलग राख्न खोज्ने अनि लुटिरहने खालको रहेछ भन्छ है भन्दैन। होइन भने निराकरण गर्नु, जवाब दिनुहोस्, सम्पत्ति विवरण पेश गर्नु, आएका चार्जहरूमा स्पष्ट आउनुहोस्, होइन भने सिद्ध गर्नुहोस्, तपाईँलाई मानौँला। त्यो गर्न सक्नुहुन्छ छैन, पर उ गर्नु छ, लल्काएर थर्काएर केही गरेर हुन्छ कि भनेर अब हुन्न। देखिसक्यो जनताले। अब पार्टी कार्यकर्ताले पनि त लायो त भने त मैले अघि चाहिँ अनिर अखिलहरूको मिटिङले चाहिँ ठाकुर कोइरीहरूको उसले चाहिँ केपी हट्नुपर्छ नत्र पार्टी उठ्न सक्दैन निर्णय गरे तिनीहरूले, बाहिर ल्याएछन् कुराहरू। अब पार्टीका अगुवा अगुवा मान्छेहरूले पनि केपी भने नमान्नु, शङ्कर पोखरेलले पनि भने कडालीतिर भनेर भन्ने कुरा आछ। भन्नाले को छ तपाईँको प्रशंसक? सारा ड्यामेज गरे तपाईँ हो भन्ने चाहिँ किसिमको छ क्या। त्यस कारणले अब धोइने धाइने, अलिकति स्वच्छ हुने, अलिकति साइड लाग्ने, अलिकति चाहिँ मतलब सचिएको देखाएर जनताबाट माफ मागेर तपाईँ साइड लाग्नुहोस्। अब तपाईँको उपाय छैन। अब त्यस्तै प्रचण्डको पनि त्यही हो। यत्र घटनाको चाहिँ के चाहिँ त आफ्नैबाट भनिरहेछन्, ऊ मैले अघि बताएँ। अब त्यसको सफाइ दिने तागत त छैन त। अनि किन अकर्मण्य कुरा लल्काएर फेरि के अरे जनता उचाल्छु र वात्तै आइजान्छन्, 5-7 लाख उतारेर ल्याउँछु र त्यहाँबाट काठमाडौँलाई। तपाईँको त्यो दम्बले काम गर्छ, उत्रिन्छ जनता आउँछ, कसरी आउँछ, किन, के का लागि? राम्रो काम गर्न लाग्छ यो सरकारले, त्यसका विरुद्धमा जनता आउँछ? आउँदैन। त्यसको प्रमाण तपाईँलाई चाहिँ नि चुनावले दिइसकेको छ। तपाईँको जनताले कति साथ दियो त? तपाईँले इनी गिनी गरेर चाहिँ 17 सिट भनेको कुरो चाहिँ समानुपातिक त्यो गरेर के साथ छ त जनताको? तपाईँको कुरा मान्यो। अब कति तपाईँका मान्छे ग्रुप तपाईँको टिमबाट पार्टीबाट अलग भएर गए, साइड लागे, त्यो सारा चिज किन भयो त? तपाईँको गति ठिक नलागेर त हो कि तपाईँले गरेका क्रियाकलापहरूमा के अरे असहमति जनाएको हो कि होइन? बुझ्नु न तपाईँले। अझ पनि जाने 32 सिट छ, जादु सिट भनेको छ घिन्ताङ, जादु सिट भनेको छ फताङ गरेर चाहिँ तपाईँले हिजो गरे हो कि होइन? आज स्वीकार पनि गर्नुभएको छ। पद र पैसा निम्ति हामीले गऱ्यौँ हिजो सरकार ढाल्ने बनाउने गर्ने र चाहिँ के अरे आज चाहिँ पत्तै पाएनौँ, हामी सफा भएछौँ, हाम्रो गल्ती हो भन्नुहुन्छ। फेरि फेरि पनि फेरि जमर्को गर्नु छ, त्यही गल्ती गल्ती गर्नेहरूको गठबन्धन गरेर वात्तै उठौँ र चाहिँ जनता जुरुक्क, जनता भने त्यो चाहिँ जनता भुरुङ होइन जता नचाहे नाच्ने। जनताको पनि भित्र मन छ, मस्तिष्क छ, आत्मा छ, सबै चिज छ, उसले छुट्याउँछ नि भित्रको मनले। अनि तपाईँलाई चाहिँ के अरे बहिष्कार गरे तपाईँले बुझ्नुपर्ने हो। बहिष्कार त गरेको छ त जनताले भने तपाईँहरू दुइटाले यो गर। एकजना त अब पार्टीभित्रैबाट चाहिँ नि अब तिरस्कृत भएको अब शेरबहादुरजी, किनभने पार्टीको सभापति नै अर्को भइगयो, विधिवत अदालतले निर्वाचन आयोगले मान्यता अर्कालाई दिएर अहिले फङ्सन गरिरहेछ। उनी त तिरस्कृत त्यसरी पो भयो त फेरि। अब उनका माथि काण्ड सोचिरहेका छन्, यहाँ चाहिँ पक्राउ परिन्छ है भनेर बाहिर बसेर चाहिँ घुर्की लगाइरहेछन्, मलाई नपक्ड्ने हो भने आउँछु, त्यो अदालतले पक्राउ पुर्जी दिएको छ त्यहाँ नपक्ड्ने भने आउँछु भनेर अदालतको पुर्जी अनुसार नचल्ने होला र यो आएर फेस गरेर चाहिँ समाधान सफाइ लिन सके ठिक छ होइन, नत्र भनेपछि चाहिँ नि देश चाहिँलाई यस्तो खोक्रो बनाएको सिद्ध भएको छ सबैतिरबाट। अब चाहिँ छुट खोजेर पाइन्छ र हिजो बुद्धि पुऱ्याउनु पर्थ्यो छुट खोज्न कसैले पनि, कसैले यो तिनजना विशेष टार्गेटेड तिनजना देख्छु चारैतिरबाट विवाद, किनभने उनीहरू अगुवा भए, पालो पालो जनतालाई गिज्याएर 32 सिट छ जादु गरेको छ, उता मिसिया छ सरकार फालेको छ, उता मिसिया छ, त्यो त्यस्तो त्यस्तो गरिकन हेर त देश र जनतालाई त कस्तो यिनीहरूले बनाए भने लुटे कसरी भनेपछि यस्ता लुटेराहरूलाई साथ जनताले देला भने आश कसरी छ तिमीहरूलाई? त्यो आफै स्वीकार गरेको कुरा छ, बाहिरबाट चार्ज कसैले लाएन।
आफै स्वीकार गरेको कुरा छ, भन्दैछ नि त अब हामीले गल्ती गरेछौँ पद र पैसामा। अब त्योभन्दा के भन्ने हो भनेपछिलाई यो स्थितिको निर्माता को हो, कारक तत्त्व को हो? अझ त्यस्ताले घुर्की लाएर घुर्की। अब त म त के देख्दैछु थाहा छ, अब त यस्ता कुरा अगाडि ल्याएपछि उनीहरू टार्गेटमा पर्ने देख्छु मैले, अगुवाहरू। किनभने यत्र चार्ज छन्, यसले त अझै होडाउनु मचाएर अझै बढाउनु खोजेको छ चार्ज चाहिँ आफूतिर, देशलाई खेलौना बनाउनु खोजेको छ जनतालाई भनेर जनता खुर्लुप्पै उल्टिन सक्छ। मैले एक ठाउँ प्रतिक्रिया पनि देखेको थियो। अब टार्गेट भनेको ती जनताहरूले यिनीहरूलाई पार्छन्, यिनीहरूलाई सरकार ढाल्ने होइन, यिनीहरूलाई ढाल्न सक्छन् भन्ने पनि प्रतिक्रिया देखेँ मैले। किनभने जातिभित्ति अक्षम्य किसिमको अकर्मण्यता गर्दै गयो भने कति क्षम्य होला? सुझबुझ आउने हो कि होइन? अझै हल्ला गरिरहने, शान्त भएर साइड लागेर राम्रो कामको साथ सपोर्ट गरेर देश बनाउनेमा यिनीहरूको मतै के त भयो है। यिनीहरूले खोज्दैनन् पद प्रतिष्ठा, अब पैसा पनि लुकाएका पैसा पनि फिर्ता गर्छन् भन्ने हुनु पर्यो, तब मात्रै चाहिँ के छ भन्दाखेरि क्षम्य होला, अन्यथा भुक्तिनै पर्ला, नपर्ने कुरै छैन, देखिन्छ त्यही। त्यो भएर किनभने अब सरकारको तर्फबाट भोइस पनि यही आइराखेको छ होइन। अब यिनलाई फोड्नको लागि हर चेष्टा गर्छन् बाहिरबाट, तर यिनीहरूको भोइस फेरि आउँछ, हामी त एक ठाउँमा छौँ, तलमाथि छैनौँ भन्छन् सरकारवालाहरू पनि। भनेदेखि अब चाहिँ यो अकर्म टिका हुन्छ दुई तिहाई जनताको अघिल्तिर सबले तिरस्कार गर्छ। त्यो दुई तिहाई मत भनेको त यही माओवादी एमाले काङ्ग्रेसको मत हो नि। राजसभाको के भुत्रो के थियो र? स्थानीय निकाय छैन, केही छैन, प्रदेश छैन, राष्ट्रिय सभा छैन, के थियो जनमत यिनको? सङ्गठनहरू सबै देशभरि बनिसकेका थिए, तर कसले हाल्यो त्यत्रो मत दुई तिहाई? काङ्ग्रेस, एमाले, माओवादीले, पक्का कुरा हो। किन अजित भएर यिनका यत्रा करतुत, यत्रा अकर्मण्यता, यत्रा चाहिँ नि त्यसले यति आजित भएको छ, त्यहाँभित्रका मान्छे पनि, बाहिरका त छँदैछ, दुई तिहाई जनता चाहिँ नि अब एगेन्स्ट उत्रिया छ, दम गइरहेछ यार। कस्ता हो यिनीहरूको चाहिँ भोइसलाई कसरी लिँदो होला छरछिमेकी बाहिरका मान्छेले? के हो यो? ठुला कुरा गरिरहेछन्, ठुला कुरा गर्नलाई ठुला काम गर्ने, ठुलो जनताको समर्थन लिने, त्यो परिणाम देखाएर गर्ने हो राम्रो काम। त्यो परिणाम देखाउन नसकेपछि, तिरस्कृत भइसकेपछि अब ठुला कुरा गरेर सान्दर्भिक हुन्छ? हल्काएर लल्काएर हक्लाएर कोही हक्लिन्छ? प्रचण्डको र केपीको पनि मुटु उही एक छटाकको त होला नि, सर्वसाधारण मान्छेको जस्तै। एक दिन त्यो मान्छेलाई आक्रोश आयो भने के हुन्छ? धाक लगाएर पनि ठुला कुरा गरेर गर्ने बेला कुकर्म, अनि त्यसपछि चाहिँ नि सत्कर्म गरे भए पो त धाक लाउने त। कुकर्म एउटा कुरा भनिदिनु त ल त, यो काम सत्कर्म गऱ्यो भने सारा बिलय, सबै बर्बाद, ध्वस्त, नदीनालादेखि सङ्घ संस्थादेखि कल कारखानादेखि भइन भनेर चाहिँ मान्छे बेचेर, भइन भनेर भिजिट भिसामा बेचेर, भुटानी बनाएर बेचेर, सारा चिज के चाहिँ कसर बाँकी रह्यो यहाँ? डुबाउने कुरामा भएका पहिला बनेका संरचनाहरू ध्वस्त। यस्ता कुकृत्यहरू गर्ने, सत्कर्म नगर्ने देश बनाउनेमा र चाहिँ के छ भन्दाखेरिमा अझ चाहिँ ठुला कुरा गर्ने, लखेटिएर पनि जनताले तिरस्कार गरेर पनि हप्काएर हप्की जान्छन् कि भनेर हप्किन्नन् क्या, बुझिसक्यो, अब देखिसक्यो। अब त भुक्तिनुभन्दा अर्को उपाय छैन। त्यस कारणले अब रिथिङ्क गरेर अलिकता देश बनाउनेतिरमा यो बालेनले लिएको कदम, सकारात्मक कदमको साथ सपोर्ट गरेर गऱ्यो भने यसले कन्सिडर पनि गर्ला यो सरकारले क्या। आए लाइनमा आए, काम अब गर्न सदास्यता गरिरहेका छन् भने बढी यिनलाई किन चाहिँ नि खेदाइ गर्ने हो र भनेर कन्सिडर गर्ला। होइन लल्काइरहने, अझै चाहिँ नि, अझै चाहिँ के चाहिँ नि मतलब चाहिँ नि उल्टै चोर कोतवालीको डाँटे जस्तो गर्न थाल्ने हो भने यसलाई पनि त आक्रोश आउला। राम्रो काम गर्नलाई तगारो भन्छ भने यसलाई तगारो भाँच्ने भनेर सोच्ला, सोचौँ न। जनताले त यसरी मूल्याङ्कन गरिरहेको छ। अब बुझ्ने कि नबुझ्ने त्यो कुरो, उर्लिजान्छ जनता, त्यसै बेइज्जत हुनेवाला छ जनता, उत्रिँदै उत्रिँदैन। राम्रो कामको चाहिँ गर्न लाग्छ, भर्खर शीतलता अलिकति आउन लाग्छ नेपालीलाई, कहीँ यसले गर्छ, कति कुराहरू शीतलता आइरहेको छ, आउन लाग्छ, अपेक्षा गरिरहेको छ, आउँछ यो सरकार, यसले चाहिँ नि यसले राम्रो विकास चाँडै गर्छ। यो एक्सन ओरिएन्टेड छ। अब यसले तलमाथि गर्न दिन्न, दुरुपयोग हुन दिन्न, राम्ररी काम सदुपयोग गर्यो भने बजेट चाहिँ सदुपयोग हुन्छ, राम्रो काम हुन्छ।
अनि चाँडै विकास हुन्छ। अब देशी विदेशी शक्तिहरूले पनि यो लक्षण देख्दाखेरिमा अब त्यहाँबाट चाहिँ सपोर्टको हात फैलाइहाल्छन्। अहिले आइरहेछन् कुराहरू, जापानले यो गर्छु भन्यो, उसले चाहिँ यो गर्छु भन्यो, के भन्छन् चाहिँ रुसले पुराना सञ्चालन गरिदिने, किन भने यसले सकारात्मक ल्यायो नि लक्षण, त्यो भएर त भने हो नि। बुझ्नु छैन बाँध्नु, यिनले कोल्याप्स, यिनले खतम गरे, तर यसले त बनाउला भन्ने आयो नि। अब हेरौँ त यसलाई कसले रोग राम्रो काम गर्नलाई चाहिँ नि छेकेर छेकिन्छ, यो बुझौँ क्या भनेपछिलाई। अब अहिले भारतले बालेनको तारिफ गरिरहेछ भन्ने कुरा आयो, भर्खरै सुने मैले, नरेन्द्र मोदी त बालेनको अत्यन्तै चाहिँ प्रशंसा पो गरिरहेछ अहिले त भनेर भन्ने कुरो आएछ। उपाय छैन, अब उपाय छैन। अब थिचोमिचो गरेर गएका कुरा त्यहीँका कक्रोच जेन्जी सारा सबले हेरिरहेछ, त्यहाँका कोही अगुवाहरूले भनि पनि रहेछन् नेपालको चिज यसले मिच्या छ, मिच्नुहुन्छ भनेर भन्दैछ नि त। अरूकोलाई त कोहीले सहन्न नि। त्यो हुनाले नरेन्द्रको पनि बुद्धि फिर्यो होला। अहिले त युवाहरूको त चाहिँ नेसन वाइड मात्रै होइन, वर्ल्ड वाइड चाहिँ सञ्जाल बन्दैछ। अन्याय अत्याचार कसैले कसैलाई आफ्नै भित्रबाट पनि हुन नदिनेमा तिनका लाग्छ। अनि त बालेनको सपोर्टर बने नि। अनि त्यहाँ मोदीको चाहिँ नि हिजोको थिचोमिचो गरेर चाहिँ नि अघि बढेको कुराहरूमा रिथिङ्क गर्न बेला आउन ला होला। सच्चाइको कदर गर्छ मान्छेले। फेरि नरेन्द्र मोदी पनि के अरे सत्यवादी जस्तो मान्छे पनि छ, अब परिस्थितिले त्यहाँ पुऱ्यायो, तर चाहिँ नि उसले अहिले रिथिङ्क गर्नला, बालेनकै प्रशंसा गर्नला कुरा आएको छ। त्यसो भए हुनाले सचेतता आउनु परेन। यिनको आलो यिन केपी प्रचण्डको शेरबहादुरको प्रशंसा गर्ने एउटा मान्छे कहीँ त देखाइदिनु त मलाई। भक्त भजन मण्डली झोले जसले खाइपिई केही पाएको होला त्यो बाहेक, त्यस्ता मिडिया सञ्चालन गर्ने बाहेक अथवा सामान्य नागरिकले देश विदेशको छरछिमेक कसैले प्रशंसा कहीँ तिन तारिफ गर्ने एउटा केही छँदै छैन तारिफ गर्ने त सबै बर्बाद गरेर गएको अवस्था छ। अनि त्यहाँबाट तारिफ हुन्छ। अझ ठुला कुरा झन् आक्रोश उठाउँछ यसले। अहिले आएर कहिले चाहिँ नि सोच्ने क्या, रिथिङ्क गर्ने कहिले, पुनर्विचार गर्ने कहिले, जस्तै गरेर पनि एकदमै त्यो बेर भएको छ। यो सरकारले तौर तरिका अपनाएर यस्ता बोली बन्द किन गरान्न? जो मिडियाहरू होलान्, जो के मिडिया भनेर स्वतन्त्रताका नाममा स्वच्छन्दता हुन्छ, जो सामाजिक सञ्जाल अभियन्ताहरू होलान्, मनपरी बोल्न पाइन्छ, तिनलाई एक्सन गर्नुपर्छ। सत्य कुरो उठाऊ, परिलाउने गरेर उठाऊ, के अरे के छ भन्दाखेरिमा यथार्थ कुरो उठाऊ, त्यसको प्रमाणित हुने गरेर उठाऊ, विरोध पनि उठाऊ। तर प्रोपगन्डा, र्युमर, गलत एउटा चाहिँ नि सूचना प्रवाह गरेर समाज धुमेल्ने काम त नगर न, त्यसमा त लगाम लाउनुपर्छ सरकारले। अर्को कुरा, अर्को अब ती भजन मण्डली जो फजुलको खाएर होला नखाएर होला जे होला, त्यस्तो भजन मण्डली नचाहिने कुरामा यत्रा विकृति गर्नेहरूको प्रशंसा अहिले गर्छन् नि, तिनलाई टार्गेट गरेर नोट गर भनेपछिलाई देख्थ्यौँ नि हिजो हामीले रवि लामिछानेको विरुद्धमा त्यो कान्तिपुर मिडियाले अनचाही नभा नभा कति सूचना, कति नोटिस, कति प्रसारण गर्यो कैलाश सिरोहियाले। पछि अब अहिले कैलाश सिरोहियाको तालु सुक्या छ, कहाँ छ कहाँ छ। त्यस्तो जातिविधि खेदो कसैमाथि गर्छ भने त्यसले छुट पाउँछ, त्यो अपराध त्यसले भुक्तिनु पर्दैन, त्यसको अपराधको भागीदार त्यो हुनु पर्दैन। अहिले के हेरेको छ रविले, मुद्दा हालेको थियो उतिखेर नागरिकताको सन्दर्भमा त्यसलाई कैलाश सिरोहियालाई, र त्यहाँ कहाँ अदालतमा कहाँ कहाँ सिडियो मुद्दा चलेको थियो। अब त उतिखेर रवि भागेपछि यसलाई हलुको बनाइदिए। अहिले चाहिँ आफैको बहुमत दुई तिहाईको छ, त्यो विषय किन कोट्यान्न, त्यो हेर्न पर्यो नि, यथार्थ हो होइन के हो सिद्ध गरेर त्यसलाई चाहिँ नि सफाइ दिनु पर्यो। हो यथार्थ हो भने त्यसलाई भुक्तिन पठाउनु पर्यो। त्यस्ता उमर फैलाइदिकन चाहिँ त्यो गर्ने। मलाई त अलिकति आशंका के लाग्छ, अहिले सरकारले थ्रेट गरे जस्तो देख्छु मैले। जो जुन गाडी कान्तिपुरको गेटमा अनि अर्को कहाँको गेटमा अर्को होइन, यो के गरे हो भन्दाखेरि तिमीहरूले ज्यादती गरिरहेछौ, खबरदार ख्याल गर, ठिक्क गर, ठिक ढङ्गको न्युज प्रसंग भने होला जस्तो मलाई लाग्छ। गार्जियनको भूमिका खेलेको छ, एकैचोटि जबरजस्ती कायदा कानुन अप्नाएर जालमा हालेर चाहिँ भुक्तिन लगाउनु पर्ने भन्दा थ्रेट गरेर कमसेकम सचिन्छ भनेपछि भने हो कि त अहिले सरकारकै तर्फबाट गृहमन्त्रीको चाहिँ नि चितवन जहाँ चढ्या गाडी के के यस्तो यस्तो भन्छन् कि के त्यही हो कि त? गर्नु मात्रै पर्यो त्यो त। एक्सन एकाएक गर्नुभन्दा तिनीहरूलाई सचेत बनाएर सजग बनाएर सुध्रिन्छन् भने दिया हो कि यसो सङ्केत।
मलाई त्यस्तो पनि शङ्का लाग्छ। अब आएको छैन कुरा के हो। अब त्यसो भए हुनाले अब यी सब कुराहरूमा बुझ्नु पर्यो, यो सरकार एक्लो छैन, यो सरकार एक्लो छैन। किन सत्यको पक्षमा दुनियाँ हुन्छ क्या, विश्व हुन्छ सत्यको पक्षमा। यत्र अपराध गरिरहेछन् यिनीहरूले, देशलाई डुबाइरहेछन्, देखिरहेछन् र चाहिँ विश्व समर्थनमा यो चाहिँ जेनजी मुभमेन्ट सफल भएको हो, यिनलाई भगाएको हो। समर्थन आएर आफै गरे त होइन उनले, तर आजित भएर उनीहरूले भ्रष्ट यहाँका नेता यहाँ त्यहाँ बजेट रोक्का, युएसएड रोक्का, सारा कुरा गरे गरेन अमेरिकादेखिबाट सबले। भनेपछि त्यत्रो हुँदासम्म यिनीमा कुनै किसिमको चाहिँ सुझबुझ नआएपछि अनि यहाँ आइपुग्यो हो नि त स्थिति। अझ बुझ्नु छैन, अझ बुझ्नु छैन। अब चाहिँ अर्कोचोटि भयो भने त के अब भनिरहेछन्। अब यी षड्यन्त्रहरूले उनका बनाएका षड्यन्त्रहरूमा ले उनलाई चाहिँ सपोर्ट गरिरहेछन्। यिनमा हाल्न पर्यो, यिनमा हात, यिनलाई सफाइ गर्न पर्यो कुनै पनि तरिकाले। अब यसका लागि मुभमेन्ट गर्नुपर्छ सम्मको कुरा आछ, हुनु पनि त हो के र, सिद्ध भएको छ, दुनियाँको मनले ठानेको छ। अब त्यसैलाई केपीको त के एआईले भनिदियो उसलाई, शेरबहादुरजीको बङ्करमा पैसा भेट्या एआईले हो भनेर केपीले भरा चाहिँ सपोर्ट गरिदिएका थिए। अहिले विष्णु पौडेललाई 25 दिन किन थुन्यो? यो त भ्रष्टीकरण गर्नेहरूलाई सपोर्ट गर्ने भ्रष्टीकरणको चाहिँ दादा भएन, त्यो गार्जियन भएन। आफै राण देशै भाँड भयो भएन। यो हस्तक्षेप गर्ने सन् राज्यले सामाजिक षड्यन्त्रहरूले चाहिँ के अरे ल्याएको इस्युलाई चाहिँ नि अब आफ्नो षड्यन्त्र पहिला तयार गरेको छ के अरे आफैले भनेको कुरा र चाहिँ तिनलाई कान फुक्यो त्यहाँबाट, त्यहाँदेखि त्यसलाई बदर गरिदियो। यो सरकारले यो विषयमा किन चाहिँ के अरे गम्भीरतासित ल्याएको छैन? ल्याएको छ अलिअलि केही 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 सोध्दैछ भन्ने त सुन्छु, तर परिणाम ल्याउन ढिलो भयो। भट्टाभट दुई तिहाईको सरकारले के छ, कानुन चेन्ज गर्छ जान्छ, जनता साथमा पो छ। फेरि यस्ता अकर्मण्य कुरा गर्नेको साथमा हुन्न जनता, ढिलो नगरिकन, नत्र ढिलो हुन्छ। अब ढिलो किन हुन्छ त? फुटाउन, लडाउन, भिडाउनलाई त यिनलाई त कोहीले सक्दैन। अब लगाइरहेका छन् अब रवि बालेन बिचमा यस्तो त्यसो। अब फेयरली काम गर्नको निम्ति उसले चाहिँ के अरे प्रधानमन्त्रीले होइन बालेनले अब मन्त्रीमण्डलमा अलिकति गन्ध आयो, अलिकति प्रहार गर्यो, अलिकति जनताबाट यसो भयो, अलिकति असन्तुष्टि व्यक्त गरे, त्यो हुनाले काम नतिजामुखी गर्न नसकेकालाई चेन्ज गर्ने र चाहिँ नि अलिकति चाहिँ नि सम्भावना भएकोलाई चाहिँ लिएर आउने चेष्टा गर्न खोज्दा बित्तिकै रविको हस्तक्षेप भयो र भन्ने गरिरहेछन्। के छ भएको छ छैन हामीलाई थाहा छैन, तर बाहिर र्युमर त्यही छ होइन। अब यसले देखाउँछ कि अब जस्तो अझ भन्ने हो भने चाहिँ अहिले के भइरहेछ भने उता चाहिँ नि अब रवि चाहिँ चाइना जाने कुरो छ होइन। अब बालेनको चाहिँ नि कुमार बेन भन्ने चाहिँ जुन स्वकीय सचिवालयको उनी चाहिँ नि इन्डिया गएर आयो भने चार जग्गातिर छ, त्यो पार्टीलाई थाहै छैन भन्ने छ। के कुरा हो यो? अब यो यस्ता यस्ता कुराले के गर्छ मन फटाउने, सल्लाह समन्वय गरेर जे काम गर्छौ गर न। अनि त्यहाँबाट चाहिँ तिमीहरू विवादित भयो भनेपछि त विपक्षीले त खेल्ने कुरो आउँछ आउँछ। अनि तोडफोडमा गयो भनेपछि तिमीहरू तोडियो फोडियो भने त अब त चाहिँ नि जनता निराश, केही हुन्छ कि गर्छ कि भन्ने खालको थियो। अब यही बालेनले गर्छ के, गर्न सक्ने रवि पनि हो। रविलाई ऐठन पारेर तरवार घाँटीमा झुन्ड्याएको छ, अझै छ। सहकारीको चाहिँ कुराहरूदेखिबाट गाह्रो छ नि। अहिले रवि अगाडि सर्दा बित्तिकै प्रहारमा परिहाल्ने कुरा आउँछ होइन। अब बालेनलाई त कसैले प्रहार गर्ने ठाउँै रहन्छ, ऊ त निर्दोष, महानगर गर्दा पनि निर्दोष रहेछ। अनि चाहिँ कहीँ तिन केही बदमासी चाहिँ छैन, नियतै के अरे छ अथवा प्रपञ्च गरेर लगाउन सक्ने अवस्था नि भएको छैन रविलाई जस्तो। त्यसो भएर यसले के गर्न सक्छ भन्ने चाहिँ के अरे चाहिँ जनतामा आशा छ यो युवामाथि। अब चाहिँ नि अब तोड्नको निम्तिमा हर प्रयत्न अब छ। अब यसले सजगता अपनाएर यो सन्देश बाहिर ल्याउनु भएन नि। जे गर्नु छ सल्लाहले एउटा डिसिसन गर्नु पर्यो। दुईवटा बालेन र रवि बसेर एउटा सल्लाह गर्न पर्यो, अनि त्यहाँ जे गर्न पर्ने हो सहमतिको आधारमा यस्तो आवश्यक भयो भन्नेमा कन्भिन्स गरा गरेर यो निर्णय गरे आउन् भन्ने आए त फुट देखिन्न नि। अब यहाँ फुटको स्थिति सुरुवात भएको छ कतिपय कुराहरूमा। अब रवि असन्तुष्ट फर्स्ट भन्ने कुराहरू कति के यस्ता ल्याइराखेका छन्, यसमा ख्याल गर्नु पर्यो, नत्र यो सबै किया धरा पानीमा गयो भन्छ त्यस्तै हुन्छ। यत्रो मेहनत जनताले दुई तिहाई दिएको केही अर्थ राख्दैन। त्यस कारणले परिवर्तनका लागि एकता यिनीहरूको अनिवार्य छ। मात्रै युनिटी is strength, तब बल्ल हुन्छ र गर्न सक्छ।
युनिटी भङ्ग भयो भनेपछि यिनी तुइन्छन्, यो त प्रष्ट छ। त्यसो भएर यस विषयमा ख्याल गरेर अगाडि सबै चिज परिमार्जन गरेर अगाडि चल्नु पर्यो भन्ने सुझावका साथ आजको मेरो भनाइ त अब सबैलाई सचेतता हो मेरो। यस्ता यस्ता कुरा गरेर कसैले प्रशंसा थोडो गर्छ प्रतिपक्षी केपी प्रचण्डका पनि भन्ने कुरा एउटा देखिरहेको कुराहरूको होइन। अनि चाहिँ त्यसपछि चाहिँ नि सत्ताले अब अलिकति चाहिँ अड्कल नगरेर चाहिँ फुटको विरोधाभासको कुरा ल्याएर गऱ्यो भने पत्रु हुन थाल्छ, यो पनि के यो भन्ने हुन्छ। ती जहाँ जहाँ उठेका छन् त्यसको समाधान निकाल्ने, जनतामा सूचित गर्ने। यदि समाधान निस्किन सक्दैनन् भने त्यस्ता बदनाम पात्रहरूलाई फेरबदल गर्ने, एक्सनमा चाँडै जानुपर्छ। विवाद चुल्याएर गयो भने क्रोनिक हुन्छ, क्यान्सर भयो भने निको हुन गाह्रो हुन्छ। यति कुराहरू राख्दै आजको चाहिँ चिन्तन म यहीँ बिसाउँछु। फेरि अर्को चरणमा कुराहरू गरौँला। नमस्ते, म देवीराम खनाल।